हामी समक्ष अहिले हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा प्रवक्ता श्री अनुप रामदामुजी। तपाईलाई च्यानलमा धेरै धेरै स्वागत छ।
नमस्कार।
र अहिले 2024 को लोकसभा चुनावको हावा सम्पूर्ण पहाडमा नै फैलिरहेको छ र यो यसपालिको लोकसभा चुनावमा भागोप्रमले नै जित्छ भन्ने दाबी भागोप्रमले गरिरहेको छ, स्वयं अनित थापाले पनि गर्दै हुनुहुन्छ। यसमा के भन्नुहुन्छ तपाईँ, पक्कै जित्नुहुन्छ?
सर्वप्रथम त यो 18औं लोकसभाको जुन उत्सव चलिरहेको छ, गणतन्त्रको यो उत्सव हो। यो उत्सवमा सम्पूर्ण पहाड तराई डुवर्स सबै हाम्रो जनता जनार्दनलाई यो उत्सवमा सहभागिता जनाउने म आग्रह गर्दछु। र तपाईँको प्रश्नको उत्तर दिनुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा यस्तो पार्टी हो जसले आफ्नो कर्मलाई अघि राखेर विगतका दुईवटा चुनावहरूमा भारी बहुमतले जितेको पार्टी हो। यसले गर्दा आजसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्माननीय अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूले जे जति पनि बाचाहरू जनता समक्ष राखेका थिए ती बाचाहरू पूरा भएको छ। यसोसले गर्दा जनताले अब आश्वासन दिने र झुट बोल्नेलाई होइन, सत्य बोल्ने र काम गर्नेलाई जिताउँछ भनेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को उम्मेद्वार अति आदरणीय गोपाल लामा सरले निश्चय नै जित गर्नुहुन्छ र उहाँको जित निश्चित छ भन्ने हामीलाई आशा छ।
अच्छा, त जुन गोपाल लामा सर अनि भागोप्रमको जुन मुद्दा रहेको छ, विशेष विकासमाथि ज्यादा जोर छ हैन? र विकासमाथि जोर हुँदा तपाईको मनमा गोर्खाल्यान्डको के कस्तो छ?
अब हेर्नुहोस्, हामीले
किनभने भागोप्रमले गोर्खाल्यान्डको कुनै पनि शब्दको उच्चारण गर्नुभएको छैन, अहिलेसम्म गरेको छैन हैन?
हेर्नुहोस्, यसमा क्लियर हुनुपर्छ, हामी झुक्किनु हुँदैन र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा झुक्काउने दल होइन। हामी पहाडमा स्थापना कालदेखि सत्य बोलेर आजसम्म हामी पहाडमा स्थापित भएका दल हौं। हामीले कुनै पनि जनतालाई ढाँटेर छलेर राजनीति गरेका छैनौँ। र जुन मुद्दाको कुरा गर्नुभयो तपाईँले, गोर्खाल्यान्डको कुरा गर्नुभयो, गोर्खाल्यान्ड कुनै राजनीतिक दलले माग्ने चिज होइन।
त्यो
यो सम्माननीय अध्यक्ष अनित कुमार थापाज्यूले भन्नुभएको छ। र अर्को कुरो, जुन गोर्खाल्यान्ड छ, गोर्खाल्यान्ड हामी तपाई सबैको आत्माको चाहना हो, हामी चाहन्छौँ गोर्खाल्यान्ड, तर हामी गोर्खाल्यान्डलाई चुनावी मुद्दा बनाएर जनतालाई झुटो आश्वासन दिएर चुनाव जित्न चाहँदैनौँ।
अच्छा, अहिले तपाईँले जुन भन्नुभयो गोर्खाल्यान्ड मुद्दा राजनीतिक मुद्दा होइन भनेर अनित कुमार थापाले यही भन्नुभएको थियो राजनीति।
राजनीतिक मुद्दा होइन, राजनीतिक दलले पार लगाउने मुद्दा होइन
त्यसो भए अनित थापाज्यूले एक दुई महिना अगाडि कुनै एउटा च्यानललाई भन्नुभएको थियो कि गोर्खाल्यान्डको अरू कुनै अप्सन छैन राजु विष्ट बाहेक भन्नुभएको थियो। किनभने सेन्टरमा बोल्ने राजु विष्ट नै हो र राजु विष्टदेखि बाहेक हाम्रो अप्सन कुनै पनि छैन भन्नुभएको थियो।
हो।
र यो पनि भन्नुभएको थियो गोर्खाल्यान्डको मुद्दा 100 साल पुरानो हो र राजु विष्टले 5 सालमा नै पार लाउँछ भन्ने कसैले पनि उयो छैन र उहाँलाई अझै हामीले समय दिनुपर्छ भनेर यो कुरो पनि गर्नुभएको थियो। र अहिले त राजु विष्टको त एगेन्स्टमा हुनुहुन्छ त तपाईँहरू।
सुन्नुहोस्, यसमा एकदम क्लियर हुनुपर्छ, पिक्चर क्लियर हुनुपर्छ। राजु विष्टज्यूले जब 2019 मा आउनुभयो, उहाँले केन्द्रमा केन्द्रित रहेर उहाँको कार्यशैलीलाई केन्द्रसँग केन्द्रित राखेर गोर्खाल्यान्डको मुद्दालाई फत्ते गराउँछु, 11 जात गोष्ठीलाई जनजातिको मुद्दा दिलाउनुमा हामी काम गर्छौं, यसलाई फत्ते गराउँछौं भनेका हुन्। त्यस पश्चात जब 2021 आयो, उहाँले एकदमै यो कुरोलाई अझ जोड दिएर विधानसभाको इलेक्सन आउनु अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 11 जात गोष्ठीको नाम बकाइदा भन्नुभएको हो। जेपी नड्डाज्यूले पनि त्यस्ता आएर 11 जात गोष्ठी पार हुन्छ भनेका हुन्। त्यसोसले गर्दा अति आदरणीय अनित कुमार थापाज्यूले चाहिँ जसले केन्द्रमा रहेर काम गरिरहेको छ, किनभने हेर्नुहोस्, हामीले यो कुरो मान्नुपर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामी बंगाल सरकारसँग मिलेर काम गर्दैछौँ भने हाम्रो कुरा हामी बंगाल सरकार समक्ष पुर्याउने हाम्रो क्षमता छ।
परिधि हाम्रो त्यति छ, हामी केन्द्रसम्म जाने हाम्रो परिधि छैन। तर केन्द्रसम्म यहाँको जनताले भारी बहुमतले जिताएर पठाएको राजु विष्टज्यूले चाहिँ केन्द्रमा गएर काम गर्नुहुन्छ र उहाँलाई हामीले समय दिनुपर्छ भनेर हामीले भनेका हौँ। यो सत्य कुरो हो।
त्यही कारणले चाहिँ यो पालि फेरि 5 सालको लागि जनताले समय दिइरहेको छन् नि त, त्यही कारणले चाहिँ उहाँलाई पनि उठाएको छ योपालि।
यहाँ सुन्नुहोस्, यो कुरो यसो होइन, जनताले हेर्नुहोस्, जनताले हामीले 5 वर्ष समय दिएको हो राजु विष्टज्यूलाई।
हेर्नुहोस्,
तर यदि राजु विष्टज्यूले उहाँले गोर्खाल्यान्डको मुद्दा छोड्नुहोस्, गोर्खाल्यान्डको मुद्दा ल 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, हामी पनि मान्छौँ त्यो कुरो। तर उहाँले भन्नुभएको एउटै पनि कुरा आज पुरा नगरिसकेपछि जनताले अब उहाँलाई विश्वास गर्न सक्दैन। र अर्को कुरो के हो भने तपाईँको उहाँहरूले त बार बार भनिरहेको थियो नि त कि 2024 भित्रमा कुनै पनि हालतमा हामीले केही न केही ल्याएर छोड्छौँ पहाडमा भनेर। हिजो अस्ति जब कावाखलीमा नरेन्द्र मोदीज्यू प्रधानमन्त्री आउनुभएको थियो, त्यति त्यसको अघिल्लो दिनसम्म पनि कावाखलीबाट प्रधानमन्त्रीले गोर्खा जातिको निम्ति एउटा ठूलो घोषणा गर्नुहुनेछ भनेर उहाँहरू विश्वस्त थिए। इभन राजु विष्टज्यूले पनि यो कुरो भनेका हुन् नि त। र यदि उहाँले केन्द्रमा रहेर काम गर्नुहुँदैछ भने हामीले उहाँलाई काम गर्नु दिनुपर्छ भनेका हौँ। हामीले केन्द्रमा जसले काम गर्दैछ उसलाई काम गर्नु दिनुपर्छ भनेका हौँ। हामीले उसलाई लङ्की थाप्नु हुँदैन भनेका हौँ। तर आज आएर न 11 जात गोष्ठीले पार पायो, न तपाईँको पीपीएस को कुनै लेखाजोखा रह्यो। यसपालि त झन् तपाईँको मेनिफेस्टोबाट संकल्प भनेको के हो, संकल्प पत्रबाट धरी पीपीएस र गोर्खा जातिको नाम निशान हटेर गयो र त्यसमा स्पष्ट लेखियो कि कुनै पनि पहाडी जिल्ला, पहाडी राज्यलाई त्यो क्षेत्रलाई विकास गर्नको निम्ति राज्य सरकारसँग मिलेर, राज्य सरकारसँग तालमेल राखेर केन्द्रले त्यो क्षेत्रको विकास गर्नेछ भनेर उहाँहरूले संकल्प पत्रमा हालिसकेपछि अब हामीले के बुझ्नु पर्यो भनेपछि केन्द्रमा रहेको भाजपा हामीप्रति इमान्दार छैन र हामीले जे पनि हुन्छ हाम्रो राज्य सरकारबाट नै हुन्छ भन्ने हामी आश्वस्त छौँ। र अर्को कुरो के हो भने सम्माननीय गोपाल लामाज्यू चाहिँ यस्तो व्यक्ति हो जसले मुखले बोलेर होइन तर आफ्नो कर्मले आफ्नो परिचय दिइसकेका व्यक्ति हो, ब्युरोक्रेट्स लेभलमा काम गरेका व्यक्ति हो। र भोलिको दिनमा तपाईँ दिल्लीमा गएर चाहिँ मुख पड्काएर चाहिँ केही पनि पाउँदैन, किनभने मुख पड्काउनेहरू हामी देख्यौँ, मुख पड्काएर पाउने केही होइन, तर त्यहाँनिर लबी फिट गरेर एउटा राम्रो वातावरण बनाएर ब्युरोक्रेट्स लेभलमा खेल्नु सक्नुपर्छ, जसको निम्ति गोपाल लामा सर सक्षम हुनुहुन्छ। यसले गर्दा हामी गोपाल लामा सरलाई नै जिताएर त्यो ठाउँमा पुर्याउने हाम्रो संकल्प रहेको।
अब एउटा लास्ट क्वेसन रहेको छ तपाईँलाई। भनेपछि जुन गोर्खाल्यान्डको मुद्दा छ, भागोप्रमले उठाउँदैन, भागोप्रमको कुनै पनि मेनिफेस्टोमा छैन गोर्खाल्यान्डको उयसमा, अनि सिधै भन्नुहुन्छ कि गोर्खाल्यान्ड हामी माग्नु सक्दैनौँ भनेर। अब गोर्खाल्यान्डको अप्सन तपाईँको नजरमा को रहेको छ त? कि तपाईँहरू गोर्खाल्यान्ड चाहँदै चाहनुहुन्न, खालि विकास मात्रै हेर्नुहुन्छ, जातिको मुद्दाले हेर्नुहुन्न तपाईँहरू भनेपछि ट्याक्कै हेर्नुहुन्न?
हेर्नुहोस्, जातिको मुद्दा र जातिको नाम गरेर यहाँनिर भोटको निलामी भइरहेको छ। यो कुरो जनताले सुन्नुहोस्, हामीले भनेका छैनौँ।
सुन्नुहोस् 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 सुन्नुहोस्, मेरो एउटा बात सुन्नुहोस्, मेरो एउटा बात सुन्नुहोस्। ठिकै हो तपाईँको कुरा, तर कहीँ कतै यो 5 सालको लागि 5 सालमा केही हुन्छ कि भन्ने जनताको ठुलो आश छ, जनताको ठुलो आश छ। त्यही कारणले योपालि बीजेपीलाई फेरि जिताउनुको लागि, राजु विष्टले जिताउनुको लागि फेरि राजु विष्टलाई नै उठाएको छ।
हेर्नुहोस्, एकदम सिम्पल कुरो।
हेर्नुहोस् है, कुनै गोर्खाल्यान्ड हुन्छ भनेर भनेपछि तपाईँ त अब गोर्खाल्यान्ड चाहनुहुन्न, तपाईँ
तपाईँ हेर्नुहोस्, तपाईँले होइन तपाईँले रङ क्वेसन सुन्नुहोस्, तपाईँले रङ क्वेसन गर्नुहुँदैछ।
गोर्खाल्यान्ड चाहनुहुन्छ कि हुन्न? यो कुरो गर्नुहोस्।
हामीले गोर्खाल्यान्ड चाहँदैनौँ भनेको छैन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गोर्खाल्यान्ड चाहँदैन भनेको छैन। यो कहीँ पनि तपाईँले हेर्नुहोस्, हामीले गोर्खाल्यान्ड हरेक गोर्खालाई गोर्खाल्यान्ड चाहिन्छ, तर हामीले गोर्खाल्यान्ड जस्तो संवेदनशील मुद्दालाई चाहिँ चुनावी स्टन्ट बनाएर जनतालाई त्यसको जो गोर्खाल्यान्ड देखाएर मागी खाने भाँडो चाहिँ हामी बनाउँदैनौँ भनेको।
भनेपछि
हामी चाहन्छौँ गोर्खाल्यान्ड, हामी तब चाहन्छौँ गोर्खाल्यान्ड जब हामीसँग हेर्नुहोस् अहिले तीनजना पहाडको तीनजना नानीहरूले युपिएससी पास गर्यो, त्यो पनि अब्बल दर्जामा एउटा टप 100मा टप 500मा आएर तीनजनाले पास गर्यो भने चाहिँ अब हामीले यस्तै पहाडबाट यस्तै शिक्षित व्यक्तिहरू निकाल्नुपर्छ, ब्युरोक्रेट्स लेभलमा काम गर्ने व्यक्तिहरू निकाल्नुपर्छ, यहाँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, तब गोर्खाल्यान्ड हुन्छ।
हेर्नुहोस् हेर्नुहोस्, एउटा कुरो,
हेर्नुहोस्, सिम्पल कुरो तपाईँले भन्नुभयो नि गोर्खाल्यान्ड तपाईँहरूले जातिप्रति तपाईँहरू इमान्दार, तपाईँ कसरी भन्नुहुन्छ?
अब एउटा क्वेसन, एउटा
हेर्नुहोस्, श्री इभन निरज जिम्बाज्यूले खुद भनिसके, केन्द्रले गोर्खाल्यान्डको नामै लिनु चाहेन, केन्द्रले गोर्खाल्यान्ड भन्नै सकेन, उनीहरूले ट्याक्कै नहाल यो हुँदै हुँदैन भनिसकेर चाहिँ मैले पिपिएस हालेको भन्नुभयो। भन्नुको मतलब पिपिएस के हो? पिपिएस त अलग राज्य त हुँदै होइन, किनभने गोर्खाल्यान्ड जसले मनै पराउँदैन भने त्यो मान्छेले गोर्खाल्यान्ड दिँदैन। र विमल गिरिङज्यूले जसलाई चाहिँ हरामखोर यो मान्छे बेसी बोलेर चाहिँ हाम्रो काम बिगारेको भनेर भन्ने मान्छेले चाहिँ अहिले जातिको लागि फेरि एक्कासी कहाँबाट भावना आएर उनी स्टेजमा आएर बोलिरहेका छन्। त्यो स्टेजमा पनि उनी दुई मत छ अझै पनि, उहाँलाई त झन्डै ठेलेर लडाए पनि अरे भनेर उहाँले आफै भन्नुहुँदैछ। प्लस फेरि उहाँले त आफै पनि भन्नुहुन्छ मलाई बीजेपी हो म नभनाइ मलाई मन दुख्छ पनि भनिरहेको छ। फेरि बीजेपीको क्याडरहरूलाई उहाँले लाकेश पनि गरिरहेको छ। भनेपछि यो सबै नौटङ्की हो। यो सबै पहाडको मान्छेलाई हामीले गोर्खाल्यान्ड भन्ने बित्तिकै यिनीहरू लट्ठै पर्छ, यिनीहरू भावनामा डुब्छ र यिनीहरूको भावनालाई चाहिँ हामीले धन आर्जन गर्ने माध्यम बनाएर हामी ठुलो हुनुपर्छ र भोटको यिनीहरूको भोटको दलाली गर्नुपर्छ, न निलामी गर्नुपर्छ भनेर यिनीहरू अहिले जाति र माटोको कुरा गरिरहेको छ। र आजको दिनमा तपाईँले यो अन रेकर्ड म भन्न चाहन्छु, भोलिको दिनमा जति यिनीहरूले जित्ने त यिनीहरूको आशै छैन, हामी 100% हामी जित्छौँ, गोपाल लामा सरले जित्नुहुन्छ। तर पनि जसले माटो र जातिको कुरा अहिले गरिरहेको छ, भोलिको दिनमा पहिला त जुत्ताको साइज मात्रै भनेको थियो, यो पालि के के को साइज भन्छ तपाईँहरू लेखेर राख्नुहोला। जुत्ताको साइज त बहुत कम्ती भनेको थियो, यो पालि कसले कति खायो कसले कति पायो यो सबै खुली बाँसुरी हुनेछ। यसोसले गर्दा हामी अझै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोर्खाल्यान्ड मुद्दाप्रति हामी समर्पित छौँ, हामी इमान्दार छौँ। त्यही कारण हामीले यसलाई चुनावी मुद्दा बनाएर जनताको भावनासँग खेलेका छैनौँ, त्यति मात्र हो।
अब गोपाल लामाज्यू सपोजको लागि जितेर जानुभयो, पार्लियामेन्टमा पुग्नुभयो, उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेट नभएर टिएमसीलाई रिप्रेजेन्ट गरेर संसदमा जानुहुन्छ। के उहाँ खालि विकासको मात्रै कुरा गर्नुहुन्छ कि संसदमा पुगेर गोर्खाल्यान्डको या हाम्रो जातिको लागि पनि के मुद्दा उठाउनुहुन्छ? किनभने यदि गोर्खाल्यान्डको त्यहाँ मुद्दा उठायो भने टिएमसीका जति पनि नेताहरू हुनुहुन्छ, जति पनि सांसदहरू हुनुहुन्छ, उहाँ त फेरि उहाँसँग रिसाउनुहुन्छ कि कस्तो छ त्यसको लागि?
हेर्नुहोस्, यसमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, हामीले भनेका छौँ हाम्रो दीर्घकालीन माग जुन छ सही समयमा सही ठाउँमा हामी अवश्य राख्नेछौँ। र अति आदरणीय गोपाल लामा सर हाम्रो भूमिपुत्र हो, खरसाङमा जन्मेको, खरसाङमा खाली खुट्टै हिँडेर स्कुल गएको, यो क्षेत्रको माटोसँग सम्बन्धित भएको व्यक्ति भएकोले उहाँको आत्मामा पनि अवश्यै हाम्रो मुद्दा जीवितै छ। र भोलिको दिनमा जब उहाँ संसद भवनमा जितेर पुगे पश्चात यो क्षेत्र विकासको निम्ति जति पनि काम हुन्छ त्यो त उहाँले गर्नु नै हुनेछ। साथसाथै हाम्रो दीर्घकालीन माग जुन चाहिँ छ यो बारेमा सठिक समयमा उहाँले आवाज उठाउनु हुनेछ। यसमा जनता भ्रमित हुनु पर्दैन, जनतालाई हामीले ढाँटेका छैनौँ, किनभने आजसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जे जति कुरा पनि बाचाहरू गरेको छ यो पुरा गरेको छ र आउँदो दिनमा पनि अवश्य पुरा गर्नेछ।